पौराणिक धर्मग्रन्थ अनुसार भनिन्छ, कुनै सिप, शिक्षा, ज्ञान प्रदान गरी मानिसको जीवन प्रगति र परिवर्तन गर्ने मार्ग देखाउँछ, त्यस व्यक्तिलाई गुरु मानिने चलन छ। गुरुको सद्बुद्धि, सद्भाव, निर्देशन र आज्ञा पालन गर्नु शिष्यको कर्तव्य र स्वाभिमान र नैतिकता हो। गुरु र शिष्यको सम्बन्ध आत्मा समान हुनुपर्दछ, भावपूर्ण हुनुपर्दछ। गुरु भनेको आमा बुवा जतिकै समान हुन्छ। त्यसैले गुरुको आदर सम्मान स्वरूप गुरु पूर्णिमाका दिन गुरुलाई सम्मान गरिन्छ।
उसको कहानी।
अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी वडाका हाम्रा साथी कञ्चना महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रममा निरन्तर साथ दिनुहुन, फोटो खिच्न, भिडियो खिच्न हुनको लागि कार्यक्रम सहयोग गर्न हाम्रो आदरणीय श्री राजेश महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी वडाका हाम्रा साथी कञ्चना महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाका हाम्रा साथी कञ्चना महर्जनज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
जीवनमा जसले आचरणमा राख्दछ, उसलाई गुरु मान्न सकिन्छ। ज्ञान, धर्म, शिक्षा, सिप, गीत, सङ्गीत, नृत्य कुनै पनि कला सिकाउने एउटा मार्गदर्शन दिने व्यक्तिलाई गुरु मानिन्छ। काठमाडौँ महानगरपालिका 15 नम्बर वडाको सहकार्यमा सुरु गरिएको नृत्य प्रशिक्षण तेस्रो संस्करण पुग्दा असार 26 गते भव्यताका साथ गुरु सम्मान र गुरु पूर्णिमा मनाएको थियो।
थ्व सभाया मू नायः, झी गुरुमांपिं, अले वडाया पासापिं व थन झायादीपिं तःकेहेँपिं सकसितं नं गुरु पुन्हिया सकसितं नं ज्वजलपा भिन्तुना। सन्दर्भ के भने नि, अब गुरु पूर्णिमामा हामी आज नृत्य कार्यक्रमको सन्दर्भमा हामी चाहिँ गुरुहरूलाई सम्मान गर्दैछौँ। पक्कै पनि गुरुलाई सम्मान गर्नु त राम्रो हो। हामी गुरुहरूलाई सम्मान गरौँ, यस्तै सम्मान गरौँ, मतलब हामी गुरुलाई हरेक क्षेत्रमा, हरेक विषयमा चाहिँ यसरी नै हामीले सम्मान गर्दै जानु पाऊँ। गुरुलाई सम्मान गर्नु भनेको हाम्रै जीवन बन्नु हो, हाम्रै क्रियाकलापहरू, हाम्रो व्यक्तिगत क्रियाकलापहरू सुधार हुँदै जाने हो। त्यसको लागि हामी आज विशेष गरी यतिका मान्छेहरू हामी जम्मा भएर नृत्य कार्यक्रमको लागि यो गुरुलाई सम्मान गर्दैछौँ। र यो कुरा के भने हामीले नाचेपछि, नृत्य गरेपछि तपाईँलाई मलाई फाइदा भएछ कि छैन त? भर्खर हाम्रो साथीले भन्नुभयो, पक्कै पनि फाइदा छ भन्नुभयो। पक्कै पनि नृत्यले हामीलाई शक्ति दिएको छ, हामीलाई केही सिप दिएको छ। मलाई मात्र होइन, म कुनै बेला यसो हिजै मात्र भनौँ न, डान्स गर्नु पर्यो भनेर अफिसको काम सिधेपछि बेलुकातिर गएर यसो डान्स गरेँ, बिस्तारै म्युजिक त आइहाल्छ, बिस्तारै छोराले पनि यसो चिहायो, के गर्दैछ बुवा भनेर, के गर्छ ड्याडी भनेर, छिमेकीले पनि यसो झ्याल दिने, बेलुका बेलुका के हो झ्यालबाट देख्छ भन्दा भने यसरी मैले डान्स गरेको मात्र मेरो लागि होइन, पक्कै मेरो सङ्गी, मेरो जीवन सङ्गिनी, मेरो श्रीमतीले पनि थाहा छँदैछ, सँगै छँदै थियो, अरूले पनि थाहा पायो। भन्ने खोजेको एउटा डान्सले मात्र मैले सिकिनँ कि अरूले पनि थाहा पायो, ए, यसले पनि डान्स गर्दैछ त है भने जस्तो भयो। हिजो अस्ति सानो एउटा क्लिप हाम्रो मिडियामा आउँदाखेरि पनि अरू धेरै साथीले अफिसमा आएर, "ओहो साथी, ओहो सर, तपाईँले पनि डान्स गर्नुभएको छ" भनेर उहाँहरूले प्रोत्साहन दिनुभयो। यो भन्न खोजेको मतलब किन, हामीले यो सानो कार्यक्रमले पनि धेरै एकबाट दुई, दुईबाट तिन हुँदै यो डान्सको महत्त्व बढ्दैछ। र हामी पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भन्दै अब चौथो चरण पनि हामी छिट्टै सुरु गर्न लागेछौँ।
र तपाईँलाई म खुसीको कुरा फेरि भन्न चाहन्छु, यसको खुसीको कुरा आज मैया दिदी आफूले पनि भन्नुहोला। हामीले बजेट भर्खरै मात्रै सिद्ध्यायौँ, हिजो मात्र बजेट निर्धारण गऱ्यौँ। त्यो बजेटमा हामी सबै, हाम्रो अध्यक्षज्यूले पनि, हाम्रो उहाँ मैया दिदी लगायत हामी सबै बसेर नृत्यको लागि पनि हामीले केही अब ताली बजाउनुपर्छ, बजेट हामी छुट्याएका छौँ। यसको डिटेल सायद मैया दिदीले पनि अझ भन्नुहोला, किनकि यो आवश्यकता छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। ल अब अन्तमा म के भन्छु भने हामी यसरी नै सधैँ भेटघाट हुन पाऊँ, रमाइलो गर्न पाऊँ। र अझ सबैले अब एक एकजनाले नाच त राख्नु भएछ, नाच्नु भएछ। अब म के भन्छु भने अब त तपाईँ धेरैको विवाहित हुनुहुन्छ नि, अब सासूसित पनि नाचेको डान्स हेर्न पाऊँ, सासूसित पनि तपाईँको सासूलाई पनि मजाले नाच्न लगाऊ, अनि एकपल्ट पोस्ट गरेको हेर्न पाऊँ। हस्, धन्यवाद।
हुनुहुन्छ। हामी सबैले एकचोटि ताली बजाएर उहाँलाई, ताली बजाउनुपर्छ, तालीको कमी भइरहेको छ, खुसीको कुरा हो। अब मन्तव्यकै क्रममा हाम्रो वडाका कावा अध्यक्षज्यू, श्री प्रमुख अतिथिज्यू श्री मैया लक्ष्मी महर्जनज्यूलाई दुई शब्द भनिदिनु।
हामीले यो एउटा सानो नृत्यकोबाट सुरु गरेको थियौँ, तर नृत्यमा सुरु गरिरहँदाखेरि ठेलमठेला भएर चाहिँ धेरै पनि भयो। यता महोत्सव पनि कार्यक्रम सक्सेस गरेँ। त्योलाई यता निरन्तरता दिनुपर्छ भने जुन हामीले साइकल गर्दैछौँ त्यसलाई पनि अहिलेसम्म निरन्तर रेगुलरै गरिरहेको छौँ भने यो नृत्य पनि त्यसरी नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ, तर यो नाच्नको लागि होइन कि आफ्नो स्वास्थ्यको लागि हामीले नारा पनि त्यसै राखेका छौँ। जुन अघि भयो भनिसक्नु स्वास्थ्यको लागि हामी चाहिँ नृत्य भन्ने त्यो राखिरहेका छौँ भने त्यो आधारमा पनि हामीले चाहिँ अब कन्टिन्यू गरिरहेको छ, तर अलिकति समयको मात्रै पाबन्द हो। हामीले ठाउँ चाहिँ त्यति उपयुक्त पाएको छैन, तर यसै ठाउँमा चाहिँ हामी उभिरहेको छौँ। मिल्यो भने अरू ठाउँ खोजिरहेको छौँ, मिल्यो भने हामी अन्त पनि जान सकिन्छ, होइन भने यसैलाई कन्टिन्यू गरेर हामी जान्छौँ। र अब बजेटको कुरा गरिरहनुहुन्छ, विगतमा पनि हामीले अब बिचमा सुरु गरेको हामीले चाहिँ बजेट त पक्कै पाएन, तर हामीले सबैले चाहिँ यहाँ एक दुईजना गुनासो छ, वडाको नाम राखेको छ, वडाको बजेट पाएको छैन तपाईँहरूले भनेको छ, तर विगतमा चाहिँ हामीले छैन। वडाले चाहिँ किन वडाले चाहिँ हामी सधैँ साथ दिइरहेको छ, बजेट आओस् नआओस् त्यो ठुलो कुरा होइन, तर वडाले साथ दिएको हामी त्यो सबै ठुलो कुरा हो नि। वडाको हात छाया मात्रै पऱ्यो भने हामीले पुग्छ भन्ने हिसाबले त्यो हिसाबले हामी जान्छ। बल्ल अहिले यसपालि चाहिँ हामीले चाहिँ बजेट थोरै अब कति पाउँछ त्यो हेर्नुपर्छ, त्यसमा यो नृत्यलाई भने अलिक छुट्याएको छ, यसलाई यो अनुसार हामी कार्यक्रम गर्दै जानेछौँ। र आज गुरु पूर्णिमाको अब समय थोरै हुनाले धेरै बोलिँदैन। हाम्रो अर्को चौथो कार्यक्रम 28 गते भनिरहेको छु, तपाईँलाई मेसेज आउँछ, त्यो अनुसार चौथो चरण हामी सुरुवात पनि गर्नेछौँ। र अहिले गुरु पूर्णिमा गुरु लगायत यहाँ सम्पूर्ण उपस्थितलाई हार्दिक शुभकामना दिँदै।
सांस्कृतिक जागरण समूहको आयोजनामा गुरु पूर्णिमाका दिन विशेष गरी प्रशिक्षक र प्रशिक्षार्थीबीच सुमधुर सम्बन्ध कायम रहोस् भन्नका लागि मायाको चिनो आदान प्रदान गरी गुरु र चेलाको सम्मान गरी गुरु पूर्णिमाका दिन केक काटी भव्यताका साथ मनाइएको थियो।
उहाँ काहीँ पिएमएस त प्याउँ ठिक जुन ऊ सभापति सभापति सभापति।
सशक्तिकरणको यात्राको हामी तेस्रो चरण सिद्ध्याएर अब छिट्टै नै चौथो चरणमा हामी पस्दैछौँ र त्यो हामीलाई एउटा मौका दिनुभयो, एउटा ठाउँ दिनुभयो, हामी सबैलाई भेला हुने मौका दिनुभयो। यसको लागि हाम्रो मैया दिदी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो वडाको इन्जिनियर सर सुमन सर, त्यस्तै गरेर हाम्रो म्याम, हामी सबैजनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूले यो हामीलाई यो म्यानेजमेन्टमा यसरी म्यानेज नगरिदिनु भएको भए आज सायद हामी कोही पनि यसरी एकअर्कासँग हामी यसरी नृत्यको लागि हामी यसरी जम्मा हुने थिएनौँ होला।
मुवा दर्शक मुवा।
उहाँलाई साँच्ची नै मैले भन्नुपर्दाखेरि यो एउटा मेरो लागि पनि एउटा मौका हो होइन। हामी यसरी यो ठाउँमा आएर नृत्य गरेको आज तेस्रो चरणबाट पनि हामी चौथोमा पार गरिसकेको छौँ। र अब एउटा सबैलाई चिन्ता के लागिरहेको छ भने चौथो पनि अब सुरु हुन्छ, चौथो सिधेपछि अब के गर्ने भन्ने सायद होला, तपाईँहरूलाई पनि त्यस्तै विचार आइरहेको होला। हामी त यो कन्टिन्युस नै होस् भन्ने चाहन्छौँ होइन, तर अब उहाँहरूले चाहनुभयो भने त्यो पनि सम्भव छ। र म चाहिँ धेरै नै खुसी छु किनभने हामी यहाँ नृत्य सिक्न आउनुभएको कोही पनि प्रोफेसनल हुनुहुन्न होइन, सबै डान्स जानेर आउनुभएको कोही पनि हुनुहुन्न। यहाँ आउनुभएको छ, आफ्नो मेहनत गर्नुभएको छ। अहिले हामी यो तेस्रो चरणमा आइपुग्दा त साँच्चीकै भन्नुपर्दा मैले देख्दाखेरि ए आज सिकौँ कस्तो होला भनेर आएको होइन कि अब यसलाई म राम्रोसँग लिन्छु, यसलाई क्यारी गर्छु भनेर नै आउनुभएको छ।
तपाईँहरूको त्यो मेहनत देख्दा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ, होइन? तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ के छ भने हेल्थको लागि पनि हामी बरु बिरामी भएर बस्नुभन्दा केही समय चाहिँ हाम्रो एक्सर्साइजलाई, हेल्थलाई दियो भने बरु त्यो चाहिँ राम्रो हुन्छ भन्ने त्यस्तो कुराहरू पनि आइरहेको छ। तर यहाँहरूले सकेर होस् या नसकेर होस् क्लासमा आइरहनु भएको छ, होइन? त्यसलाई नृत्यलाई सिरियसली लिएर गरिराख्नु भएको छ र कति त तपाईँहरूले देखि पनि सक्नुभयो, प्रोफेसनल तरिकाले डान्स गरेर पेजमा पनि हालिसक्नु भएको छ, होइन? त्यो डान्सलाई हामीले हाम्रो पेजमा पनि हामीले राखिसकेको छौँ। यसरी नै आफ्नो डान्सहरू, आफ्नो क्षमताहरूलाई भिडियो मार्फत पठाउनु भयो भने त्यो क्यापेबल भिडियोहरू, राम्रो भिडियोहरूलाई हामी त्यसरी प्रमोट गर्ने नै छौँ। र यहाँहरूले पनि मेहनतका साथ हाम्रो डान्स क्लासमा आएर नृत्य गरिराख्नु भएको छ, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।